मिदं भूय एवास्तु भूय।
भूय वास्तु भूय।
कीजवान् वल्लन्नमेश्वर वेणु मेवान् परन्दनगान् मिक्कुल्लै बिल्लै अलं भवान् भगिन्नारे भोगामलगाकुं तुन्नै कोवान् वन्दनिन्दं कोदलमुடைய பாபா பாடி பறை கொண்டு மாமாய் விழுந்தானே மலரை மாட்டிய தேவா தேவனை சந்திரன் வித்தாலாபேந்திர அந்தருலேலோரும்பாவாய். प्राच्याकाशस्वेतो महिषायमगासुं चरितं व्याप्ताः भुवन्या बालापि गन्तुं निर्गच्छन्तिर्गमनं विना प्रतिरुध्य तवाह्वानायागत्य स्थिताः स्म कौतूहलवती शालभञ्जिके समुत्तिष्ठ गीत्वा परिकरमादाय दुर्गास्तं गास्यं विदारितवन्तं मल्लान् संहृतवन्तं देवादिदेवं गत्वा वयं सेवामहे चेत् हायेति विचार्यानुकम्पेत भोजानीतास्मच्छन्द। प्राच्याकाश भवेच्चेतो महिष्यो हिमशीतलं गासं भोचरितं व्याप्ता अन्धा बालापि स्वयं गन्तुकामास्तु गमनं विना ता प्रतिरुध्य च तवाह्वानायते द्वारे स्थिता स्मागत्य सर्वथा। कुतूहलयुते शालभञ्जिके व्रजसुन्दरी समुत्तिष्ठ वयं गीत्वा कैङ्कर्यं प्राप्य स्वेच्छया मल्लान् संहृतवन्तं तं दुर्गास्य विदारकं देवादिदेवं गत्वा चेत् वयं सेवामहे तदा। आयतिर्मनसि हृदयात्वा अनुकम्पां करिष्यति तस्मादुत्तिष्ठ कृपया छन्दोऽस्माकं निबोधत। श्री गोदावरी मुन्नार भगवान को श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम,
जय। श्री राम
जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री रंग वेंकटेश मुक्तिनारायण भगवान को।
जय।
भगवती गोदामबाजीले सबै गोपिनीहरूलाई माध्यम बनाएर हामीहरूलाई जुन उपदेश वेदान्तको ज्ञान हामीलाई प्रदान गर्दै हुनुहुन्छ, त्यो ज्ञानमा आज हामी गएका आठौं दिनदेखि चिन्तन गरिरहेका छौँ। आजकी गोपिनी योगी हुनुहुन्छ, एकान्तमा चिन्तनशीला हुनुहुन्छ। जुन गोपिनी यहाँ भगवान श्रीकृष्णकी अत्यन्त प्रियतमा हुनुहुन्छ। मानव यहाँ कहीँ गोपिनीहरू आएर मलाई जगाउन् भन्ने यहाँको भित्र कहीँ न कहीँ छ। भगवती गोदामबाजीले कसैका भित्र अहङ्कार छ भने, मान खोजिराख्छन् भने, यिनलाई अभिमान बस अहङ्कार बस नआगे हुन् कि त भनेर यिनलाई भगवती गोदामबाजीले घर घर गएर उठाउनु पनि हुन्छ। कसैलाई मलाई अरू मान्छेले मान्दै हुँदो, अरूले सम्मान गर्दै हुँदो भन्ने पनि चाहना हुन्छ। कतिपय चाहिँ मैले एकान्तमा अनुभव गर्छु, गएर सामूहिकमा हल्ला धेरै हुन्छ, मान्छेले अनेक थरी कुरा गर्छन्। सामूहिक अनुभव भन्दा पनि जो योगी व्यक्तिहरू हुन्छन्, मननशीलहरू हुन्छन्, उनीहरूलाई चाहिँ सामूहिकमा भन्दा अरू केही पनि नभएका मान्छेलाई चाहिँ भिडभाडमा हामीलाई थोरै भए पनि नाम सङ्कीर्तन भयो, थोरै भए पनि प्रवचन भयो भन्ने हुन्छ। त्यो माथिल्लो तहमा पुगिसकेका मान्छेहरूका लागि चाहिँ बाहिर विघ्न हुन्छ, विच्छेद हुन्छ, सामूहिक अनुभवमा विच्छेद हुन्छ। एक एक पल मन्त्र नजपिकन बस्यो भने यहाँ बसेपछि एउटा एउटासँग कुरा गरौँ, एउटाका कुरा सुनौ, मन्त्रको विच्छेद हुन्छ। अखण्ड भगवानको चिन्तन, अखण्ड भगवानको ध्यान गर्ने कुरामा विघ्न हुन्छ। त्यसैले कतिपय एकान्त प्रिया पनि हुन्छन्। प्राच्याकाशो, आज उठाउने योगी द्वादश आलवार मध्ये को हुनुहुन्छ त भन्दा महद्योगी। आजका महद्योगीलाई नै यहाँले आजकी सखी मान्नुभएको छ भगवती गोदाम्बाजी। प्राच्याकाशो भवेत् श्वेतो महिष्यो हिमशीतलम। हे साथ सखी हो, आज त पूर्व दिशामा उज्यालो भइसकेको छ, अरुणोदय भएको छ, सूर्य उदय हुनुभन्दा पहिला रातो रातो लालिमा छाइसकेको छ। तिमी चाहिँ अहिलेसम्म सुतिरहेका छौ, रहेकी छौ, किन त? बाहिर भन्दै हुनुहुन्थ्यो, कीर्तन गर्दै गर्दै गोपिनीहरूको ठुलो जमात आज यिनका घरका बाहिरपट्टि पुगेको छ। भित्रकीले भन्छन् अहिलेसम्म दिन भएको छैन, उज्यालो भइसकेको छैन, अँध्यारो छ, तिमीलाई भ्रम भएको हो, पूर्व दिशा अरुणोदय भएको छैन। तिमीसँग आएका गोपिनीहरू अत्यन्त तेजस्विनी छन्, तेजिली छन्, उनीहरूको मुखाकृति नै पूर्वतिर फर्क्यो भने पूर्व दिशा नै उज्यालो बनाउन सक्ने सामर्थ्यशाली सखीहरू छन्, त्यसैले उज्यालो भएको। तिमीहरू सबै उठेर आयो, सबै उज्यालो उज्यालो प्रसन्न चेहरा भएका मान्छे भयो भने उज्यालो हुने भयो। चेहरा उज्यालो हो त भन्दाखेरि जसको मन उज्यालो उज्यालो छ त्यसको चाहिँ स्वाभाविक चित्तवृत्ति उज्यालो हुन्छन्, त्यसले जगतलाई पनि उज्यालो गर्न सक्छन्। अब यहाँ सबै गोपकन्या सबै चन्द्र जस्तै, चन्द्रमा जस्तै चन्द्रमुखी छन्, चन्द्रवदना छन्। अनि फेरि यिनीहरूले उज्जवल गहना पनि राम्रा धारण गरेकी छन् यिनीहरूले। त्यसैले पूर्व दिशामा उज्यालो देखिनु कारण त्यही हो। अरू कुनै अर्को प्रमाण छ भने बताऊ। पूर्व दिशा उज्यालो त तिनी गोपिनीहरूकै कारणले उज्यालो भएको। महिष्यो हिमशीतलम गासम भोश्चरितुम व्याप्ता। त्यति मात्रै होइन, घरको सानो बगैँचामा बिहान मान्छेले भैँसी चर्न छोडिदिन्छन्। शीत सहितको बिहानको घाँस खायो भने भैँसी छिटो अघाउने भयो, दुध पनि धेरै दिने भयो भनेर बिहान चर्न छोडिदिन्छन्। महिष्यो हिमशीतलम घाँसम भोश्चरितुम व्याप्ताः। त्यो घाँस चर्नका लागि भैँसी गएर चर्न सुरु गरिसकेका छन्। अब यहाँ तिमीले हेर, बाहिर जताततै भैँसी चर्न सुरु गरिसकेका छन्। भैँसी बाँध्ने चलन हुन्न। कतिपय ठाउँमा भैँसी यत्तिकै राति आएर गोठमा बसे, बिहान उठिसकेपछि उनीहरू स्वाभाविक, उनीहरूले बाँधेका के हुन्छन् त भन्दा एकतिर थुनेर पाडापाडीहरूलाई एकतिर थुनेर राखेका हुन्छन् दुध नखाने ठाउँमा। भैँसी खुल्ला आए, खुल्लै बसे, अनि फेरि निक्लेर चर्न सुरु गरे। उनीहरू चर्न निक्लिसकेका छन्। उनीहरूको आवाज चर चर जुन आवाज हो त्यो आवाज पनि निक्लिसकेको छ, भइ आइसकेको छ सबैतिर। अब यहाँ वृन्दावनमा त मान्छेले गाई पाल्थे, फेरि यहाँ भैँसी कसरी आयो त? यहाँ अजा गावो महिष्यश्च, पाल्न चाहिँ दुध खान कस कसको हुन्छ त भन्दा गाई, गोरु, बाख्राको, गाईको र भैँसीको तिनवटा चिजको चाहिँ दुध खानु हुन्छ। अरू उँट सुँटको अरू अरू चिजका चाहिँ गधा सदाका अरूका दुध खानुहुन्न। यिनी तिनवटाका दुध चाहिँ पवित्र मानेको छ, तिनवटा दुध। यिनी दुध चाहिँ देवयजनमा, जस्तै पञ्चामृतका ठाउँमा गाईको दुध प्रयोग हुन्छ भने दुधका ठाउँमा हवनीय पदार्थहरूमा दुध नचलायो भने दही र घिउ चाहिँ अरू भैँसीको पनि चल्छ भनेर बताएको छ। विशेष गरेर दुध चाहिँ गाईको दुध। फेरि भैँसी पनि यिनीहरू यहाँ त्यस्तो वर्णन छ, अन्यत्र पनि आएको छ। यदि तिमीले यसरी तिमी सुतिराख्यौ भने गाई भैँसी चरेका छन्, एकछिनमा गाई पनि निक्लिन्छन्, गाईका पछाडि भगवान् श्री कृष्णचन्द्र पनि आउनुहुन्छ, उहाँको पनि दर्शन हुन्छ। तिमी महायोगिनी, तिमी एकान्तमा ध्यान गरेर बस्यौ भने तिमीलाई एकान्तमा भगवान्लाई दर्शन गर्न गाह्रो छ, चिन्तन गर्न, चित्तवृत्ति लगाउन गाह्रो छ। यहाँ त मेहनतै नगरिकन खुल्लम खुल्ला श्रीकृष्ण, त्यो ब्रह्मतत्व चाहिँ परब्रह्म तत्व जो हो त्यो चाहिँ बाटैमा सर्वत्र व्याप्त छ, घुम्दै हिँड्दै गरेर चल्ने खेल्ने ब्रह्म हामीले देख्छौँ। त्यस्तो भएको ठाउँमा किन एकान्तमा बसेर चिन्तन गरिराख्नुपर्छ? आऊ सामूहिक रूपमा नै भगवान श्री कृष्णचन्द्रको अनुभव गरौँ, उहाँको दर्शन गरौँ। अब यदि भगवान गइसक्नुभयो भने जंगलमा तिमीले त्यो दर्शन गर्न पनि पाउन्नौ, त्यो सौभाग्य पनि तिमीलाई मिल्दैन, त्यसैले तिमी छिटो उठ। उनले भन्छन् कि भित्रकीले भन्छन् केही पनि होइन, तिम्रो मुखकान्ति देखेर अन्धकार के गरौँ त, तिमीहरूको सबै उज्यालो उज्यालो मुखाकृति भएका गोपिनीहरू उत्तम चरित्र भएका। दाँत देखाउनु पर्यो भनेर भन्ने चलन छ। दाँत चाहिँ खिस्स दाँत देखाउने भनेको दरिद्रता देखाउने भन्ने छ, मैला दाँत भन्ने आउँछ। मैले किन दाँत बिगार्ने भन्छन्, दाँत बिगार्ने भनेको जात किन फाल्ने भनेको, इज्जत किन फाल्ने भन्ने भयो। उसका ठाउँमा दाँत बचाउनु पर्यो, गिजाउनु पर्यो भनेको इज्जत फाल्नु पर्यो, प्रतिष्ठा फाल्न गुमाउनु पर्यो भन्ने अर्थ हुन्छ। त्यसैले तिमीहरूको मुखाकृति उज्यालो छ भन्दा उत्तम चरित्र भएका तिमीहरू छौ, उत्तम कीर्ति भएका छौ। त्यो उत्तम चरित्रले गर्दा मानव तिमीहरूको उज्यालै उज्यालो प्रकाशै प्रकाशमय तिमीहरूको मुखाकृतिले गर्दा उज्यालो चाह्यो, मानव अँध्यारो त डराएर आफ्नो पोको पुन्तुरो समातेर अँध्यारो चाहिँ भाग्न थाले जस्तो मात्रै हो, खास वास्तवमा उज्यालो भएको होइन। पिण्डाकार बनेर डल्लो बनेर अन्धकार चाहिँ भागिरहेको छ। अब गोदामबाजी गोपिनीका भावमा एकदम लडीबडी गर्नुभएको छ, गोपिनीका भावमा सराबर हुनुहुन्छ। यहाँ भट्टनाथ स्वामीजीकी छोरी ब्राह्मण वंशमा उत्पन्न भएकी हुनुहुन्छ। यहाँले परस्परमा बिहान उठेर के को चर्चा गर्नुपर्थ्यो त? ब्राह्मण कुलका मान्छेले अग्निहोत्रका कुरा गर्नु पर्दथ्यो, हवनका कुरा गर्नु पर्दथ्यो, वेद पाठ आदिका प्रशंसा गर्नु पर्थ्यो। गोदामबाजीले आफ्ना पदमा कवितामा किन भैँसी चराउने आदि वैश्यवृत्तिका काम गर्नुभएको छ त? गाई चराउने भैँसी चराउने काम चाहिँ वैश्य परिवारका कन्याले गर्नुपर्ने हो, किन ब्राह्मण कन्या भएर पनि यहाँले अरूका कर्मको कुरा गर्नुभएको त भनिसकेपछि भगवती गोदामबाजीले आफ्नो ब्रह्मवृत्ति वृत्ति छोडेर ब्राह्मणोचित कुलमा जन्मेकी ब्राह्मणोचित कर्तव्य छोडेर आफूलाई पनि गोपी वेशमा राखेको हुनाले गोदामबाजीको यो पगडी पनि यतामुख बाँधेको हुन्छ। गोपीकुलमा जसरी कपाल बाँध्ने चलन छ ब्रजमा, त्यसै गरेर घुमाएर देब्रेतर्फ पार्नुहुन्छ। उहाँले त्यसलाई नमानेर के चर्चा गर्नुभएको छ त? आफूलाई गोपिनी भाव मानेको हुनाले गाई चराउने त्यही ब्रजको जुन भाव हो त्यही भावमा आफूलाई सराबर गर्नुभएको छ, त्यही दशामा आफूलाई ढाल्नु भएको छ। एकपटक एउटा राजाका सभामा चारवटी कन्याहरू गएछन्। उनीहरूले गए अनि उनीहरूले हामीलाई केही न केही पुरस्कार दिनुहोस् हजुरले, हामीले के के सुनाउनुहुन्छ सबै सुनाउँछौँ, हजुरले हामीलाई पुरस्कार दिनुपर्छ, उपहार दिनुपर्छ भनेपछि के दिने त, ल म हुन्छ के सुनाऊ त भनेपछि उनीहरू गए। गइसकेपछि राजा कहाँ उनीहरूले कविता सुनाउँछन्। अभूत प्राची पिङ्गा रसपतिमिव प्राप्य कनकम नदीपा भ्राजन्ते द्रविण रहिता नामिव गुणाः क्षणात् क्षीणास्तारा नृपतय इवानुद्यम पराः गतच्छायश्चन्द्रो बुधजनैव ग्राम्य सदसि। उनीहरूले भने के भन्छन् राजाका सामनेमा? एउटी कन्याले भर्खर सुनाउँछिन्, अभूत प्राची पिङ्गा रसपतिमिव प्राप्य कनकम। हे राजन, पूर्व दिशा उज्यालो भएको छ, पूर्व दिशा पहेँलो भएको छ। मानव सूर्योदय हुनुभन्दा पहिला अरुणोदय हुन्छ, पहेँलो पहेँलो रङ आएको छ। जसरी सुहाग राखेर तपाइसकेपछि सुनको रङ कस्तो हुन्छ त्यस्तै रङको अत्यन्त पहेँलो भएको छ, तपाएको स्वर्ण जस्तै भएको छ भनेर एउटीले सुनाइन्। त्यसपछि अर्कीको पालो आयो। नदीपा भ्राजन्ते द्रविण रहितानामिव गुणाः। अर्कीले भनिन् उज्यालो भयो भनेर भन्दा के भयो त भन्दा ताराहरू चाहिँ क्षीण भएका छन्। जसरी उद्योग नगर्नेवाला, पुरुषार्थ नगर्नेवाला राजा, पुरुषार्थ नगर्नेवाला व्यक्ति जसरी क्षीण हुन्छ, जसले कर्म गर्दैन केही न केही, त्यो मान्छे स्वाभाविक ढङ्गले क्षीण भएर जान्छ। अकर्मक बन्यो भने क्षीण भएर जान्दछ। पुरुषार्थ नगर्ने राजा क्षीण हुन्छ। त्यस्तै गरेर घाम उदाइसकेपछि के हुन्छ त? सूर्योदय भइसक्यो भने तारा भएका नभए जस्तै देखिन्छन्। अघिसम्म चम्केका तारा अब नदेखिन छोड्छन्।
तेस्रीले भनिन्, क्षणात् क्षीणास्तारा नृपतयैव नदीपा भ्राजन्ते द्रविण रहितानामिव गुणाः। अर्कीले भनिन्, बत्ती चाहिँ अब उज्यालो बनेको दिन छोडे। अघिसम्म एकछिन पहिला सूर्योदय नहुने बेलासम्म बत्तीले प्रकाश दिन्थे, अब सूर्योदय भइसकेपछि बत्तीले चाहिँ उज्यालो हुन छोड्यो। बालेको बत्ती हो, अहिलेसम्म त्यो बत्तीले काम गर्थ्यो, अब गर्न छोड्यो। किन? घाम लागेपछि बत्तीको काम सकियो, घाम नलागन्जेलसम्म बत्तीले काम गर्थ्यो। क्षणात् जसरी धन नभएका मान्छेले राम्रा गुण भए पनि संसारमा त्यसको केही काम लाग्दैन अरे। पैसा कमायो भने जम्मै चोखो हुने भयो, सबै बदमास पनि राजा हुने भयो, जस्ता उद्दण्ड पनि मान्छे हुने भयो, नराम्रो पनि राम्रो हुने भयो, कालो पनि गोरो हुन्छ, पैसा भयो भने सबै थोक हुन्छ। पैसा भएन भने त्यस्तै नजीबा भ्राजन्ते बत्तीले उज्यालो दिन छोडे, द्रविण रहितानाम सम्पत्ति नभएका मान्छेका गुण जसरी गुण भएर पनि राम्रो लक्षणको भए पनि सर्वलक्षण सम्पन्न भए पनि उसका गुणको बखान गरिन्न। त्यस्तै जस्तो बत्तीले काम गर्न छोडे। गतछाया चन्द्रो बुधजनैव ग्राम्य सदसी। चौथीले भनेन् चन्द्रमा चाहिँ कान्तिहीन भए। चन्द्रमामा अब चन्द्रमा छन त छन् आकाशमा, तर सूर्योदय भइसकेपछि चन्द्रमा नदेखिन थाल्छन्। जसरी मूर्ख व्यक्तिहरूका सामनेमा विद्वान पण्डित जसरी शोभाहीन हुन्छ, प्रभाहीन बन्दछ, कान्तिहीन हुन्छ, त्यस्तै जस्तो चन्द्रमा चाहिँ कान्तिहीन भयो भनेर चारवटीले चार थरी कुरा सुनाए। सुनाइसकेपछि राजाले भन्छन्, उनीहरूले श्लोक सुनाइसकेपछि उनीहरूले राजाले भने, तिमीहरूले भनेका कुराले मैले बुझेँ, तिमीहरू चारवटा जात रहेछन्, तिमीहरूका जात मैले थाहा पाएँ। कसरी थाहा पाउनुभयो त हाम्रो जात भनेको? जसले सुहागमा सुहाग हालेर सुन तपाइसकेपछि आगोमा हालेपछि सुन जस्तै पहेँलो पूर्व दिशा भयो भनेर भने, ती चाहिँ सुनारकी कन्या हो। जसले उद्योग नगर्नेवाला राजा क्षीण हुन्छ, त्यस्तै जस्तो पूर्व दिशा चाहिँ पहेँलो भएको छ भनेर हजुरले भन्नुभयो। तिमी को रहेछौ त भन्दा तिमी क्षेत्रीय जातकी कन्या रहेछौ तिमी। तेस्री जसले उद्योग नगर्नेवाला व्यक्ति चाहिँ क्षीण हुन्छ भनेर भन्यौ, जसले पुरुषार्थ कमाउँदैन, नकमाएका मान्छेका गुण स्वाभाविक ढङ्गले डुब्छन् भनेर तिमीले जो भन्यौ, गुणवान बन्दैन जो पैसा नकमाएका मान्छेका गुण प्रकाशित हुन्नन् भनेर जो भन्यौ, तिमी चाहिँ वैश्यकी छोरी रहेछौ। अनि अन्तिममा मूर्खहरूका सभामा जसरी पण्डित कान्तिहीन हुन्छन् त्यस्तै चन्द्रमा पनि कान्तिहीन भए भनेर जसले भन्यौ, तिमी चाहिँ ब्राह्मण घरकी कन्या रहेछौ। त्यो तिमीहरूका जात चाहिँ थाहा भए। मान्छेले कुरा गर्दै गर्दा यहाँ मान्छेले कुन फलानु जस्तो रहेछ, फलानु यसका कुरै यस्ता रहेछन् भनेर मान्छेले त्यसमा जात जनायो भनेर भन्छन् मान्छेले। त्यसैले अब यहाँ तिमीहरू चारवटा जातका कन्या रहेछौ, तिमीहरूका बोलीमै चारवटा आए, त्यही खालका उदाहरण आए, त्यही खालका उपमा पनि यिनीहरूले दिए। त्यसैले तिमीहरूको जात चाहिँ मैले क्रमशः सुनारकी छोरी, क्षत्रियकी छोरी, वैश्यकी छोरी र ब्राह्मण पण्डितकी छोरी चारवटी रहेछौ तिमीहरू भनेर भनेपछि उनले पुरस्कार दिएर उनलाई पठाएका थिए। त्यस्तै गोदामबाजीले आफूलाई ब्राह्मणकी छोरी हुँ भन्ने कुरा सम्झिनुहुन्न। अब यहाँले आफूलाई गोपकन्याकै रूपमा स्थापित गर्नुभएको छ। गोदामबाजीले भगवानलाई, गोदामबाजीका पिताले भगवानलाई जगाउनु भएको छ, जुन पदमा उठाउनु भएको छ, उहाँले भक्तलाई जगाउनु भएको छैन। पट्टनाथ सूरीका पदमा भगवानलाई जगाउनु भएको छ र गोदामबाजीले चाहिँ भक्त भगवानलाई नजगाएर भक्तलाई जगाउनु भएको छ। गोपी भावनाले सबै चेतनहरूलाई जगाउनु भएको छ, गोदामबाजीले उठाउनु भएको छ। महायोगिनी भित्रकी जुन योगिनी थिइन्, गोपिनी थिइन्, उनले भनिन् घाम माथिसम्म आइसके, 5 लाख घरका सबै कन्याहरू उठेर सबै व्रतका लागि तत्पर बनेका छन्, प्रातःकाल भइसकेको छ, तर तिमी किन एक्लै बसेकी त, किन यसो गरेकी भन्दै सबै उठिसके, आए तत्पर बने, तिमी न सुती नराख, उठ जाग, अरू केही काम गर त। अन्य बाला अपि स्वयं अरू पनि आए त सबैजना आइसके भन्दा सबै आइसके, उहाँ पुग्न आँटिसकेका थिए, मैले रोकेर अनि आएकी हुँ तिमीलाई उठाउनु। गन्तु कामास्तु गमनम विनाता प्रतिरुध्य च तवाह्वानायते द्वारे स्थितास्मागत्य सर्वथा। अब यहाँ जति पनि गोपिनीहरू छन् भगवानसँग दर्शन गर्न, भगवानलाई भेट्न भनेर छिटो छिटो यिनीहरू गइसकेका छन्, तिमी अहिलेसम्म सुतिरहेकी छौ, तिमी पनि उठ हिँड भन्दा उनीहरू गइसक्यो भने म उठ्न के खाँचो र, म सुत्छु, उनीहरू गए मलाई सुत्न दिनु। गोदामबाजीले भन्नुहुन्छ, भगवान श्रीकृष्णका घर जान भनेर हिँडेका गोपिनीहरूलाई मैले बाटोमा रोकेर यहाँ आएकी हुँ, त्यसैले कसैको मन मलिन गर्न हुन्न, उठेर हिँड भनेर यहाँले सम्झाउनुहुन्छ। अब यहाँ तद्विज्ञानार्थम गुरुमेवाभिगच्छेत समित प्राणी श्रोत्रियम ब्रह्मनिष्ठम, जसले ब्रह्म प्राप्ति गर्न चाहन्छ, जसले भगवानलाई देख्न चाहन्छ, परमात्मालाई देख्न चाहन्छ, उसले के गर्नु त भन्दा श्रोत्रियम ब्रह्मनिष्ठम, वेद जानेको र ब्रह्मतत्त्वमा निष्ठा भएको व्यक्तिलाई नै शास्त्र जानेको पनि र शास्त्रको व्यवहारमा उतारेको पनि त्यस्ता गुरुको आश्रय गर्नु भनेर बताएको छ। मानव यहाँ भगवती गोदामबाजीले पनि यहाँलाई अगाडि लगाएर मात्रै, महायोगिनी जो गोपिनी हुनुहुन्छ यहाँलाई अगाडि लगाएर मात्रै म जान्छु भनेर यहाँलाई उठाउन आउनुभएको। उत्तरम तीरमासाद्य खस्तएव व्यतिष्ठत, आकाशमै बसेर जसरी विभीषणजीले सिधै उसलाई उसको आश्रय गरेर, गोपिनीहरूको आश्रय गरेर गोदामबाजी जान लागे जस्तै गरेर विभीषणजीले बाँदरहरूको, सुग्रीव आदिको, हनुमानजीको आश्रय गरेर भगवानका नजदिक जानुभयो। कौतूहलयुते शाल भञ्जिके व्रजसुन्दरी समुत्तिष्ठ वयं गीत्वा कैङ्कर्यं प्राप्य स्वेच्छया। यहाँ अगाडि र पछाडिको कुरो होइन, हामी सबैजनाले गएर भगवानको कैङ्कर्य प्राप्त गर्नु नै जीवनको सबैभन्दा ठुलो काम हो। भगवानको कैङ्कर्य गर्नु हाम्रो ठुलो काम हो। सम्बन्धले हजुरका भित्र सर्वगुण परिपूर्ण छ, त्यसैले हजुरसँग गयो भने भगवान धेरै छिटो प्रसन्न हुनुहुन्छ भनेर हामी हजुरसँग आएका हौँ। तिम्रा हृदयमा भगवान श्रीकृष्णचन्द्रको असीमित प्रेम छ तिम्रा भित्र, त्यही प्रेमको नै हामीलाई प्यारो लागेको हो, त्यसैको अपेक्षा हो हामीलाई, त्यो हाम्रो अपेक्षा चाहिँ हजुरले पुरा गर्नु। अब यहाँ तिमीले धेरै धेरै कुरा गर्छौ, धेरै कुरा नगर, तिमी कठपुतली, हामीले जे जे भन्छौँ त्यही त्यही मानेर तिमी अगाडि अगाडि हिँड। तिमी नारीणाम उत्तमा वधु उत्तम नारी हो, तिम्रा कृपाले भगवान प्रसन्न हुनुहुन्छ, हामीलाई भगवानको कृपा प्राप्त हुन्छ। त्यसैले भगवानको सुन्दर श्रीविग्रहको दर्शन गर्ने सौभाग्य चाहिँ तिमीलाई अगाडि लगाएर हामीले जानेछौँ, तिमी उठ। अब महायोगिनीले भन्छन्, गोपिनीले भन्छन्, मैले उठेर के काम गर्नुपर्छ त? गोपिनीले भन्नु अरू केही गर्नु पर्दैन, खुब हामीले कीर्तन गर्छौँ, तिमी नाच अथवा तिमीले कीर्तन गर, हामी नाच्छौँ, खुब गजबसँग कीर्तन गर्नेछौँ र भगवानलाई प्रसन्न बनाउनेछौँ। कीर्तनले भगवान खुसी हुनुहुन्छ, तर कीर्तन गर्ने काम गर्छौँ। अब यहाँ कसैले सिधै भगवानका सामनेमा एक्लै गएर भगवानको कीर्तन गर्न सम्भव छैन। अब गोपिनीहरूलाई सधैँ नित्य निरन्तर भगवानका नजदिकमा जानु, भगवानसँग मिल्नु र भगवानसँग कीर्तन गर्न सुलभ छैन, सहज छैन। र यदि सामूहिक रूपमा गयौँ भने कीर्तन पनि र भगवानले कृपा गर्न पनि बाध्य हुनुहुन्छ। हामीले सामूहिक प्रार्थना गर्यौँ भने भगवानले कृपा गर्नुहुन्छ हामीलाई, त्यसैले त्यो कीर्तन गर्नेछौँ। अब गोदाम बाजेले भन्नुहुन्छ, कीर्तन कसको कीर्तन गर्ने हो त? मैले श्रीकृष्णचन्द्र छोडेर अरू कसैको कीर्तन गर्दिनँ, भगवानको छोडेर अरू कसैको कीर्तन गर्दैन, अरू कसैको प्रशंसा गाउन्न, अरू कसैका पछाडि लाग्दैन। मेरो लागि चाहिँ श्रीकृष्ण नै सर्वस्व हुनुहुन्छ। मैले श्रीकृष्णचन्द्रको कीर्तन गर्छु, श्रीकृष्णचन्द्रको दर्शन गर्छु, श्रीकृष्णका लागि गाउँछु, श्रीकृष्णका लागि नै म नाच्छु, अरू कसैका लागि मैले गर्दिनँ। अरू जसका लागि पनि कीर्तन गर्ने, जसका लागि पनि गर्ने र आफ्ना सुखका लागि नाच्दिनँ, आफ्ना सुखका लागि गाउँदिनँ, आफ्ना सुखका लागि मैले कुनै आनन्दको अनुभूति गर्दिनँ। त्यो सबै चिजको उद्देश्य के हो त भन्दा श्रीकृष्ण चरणारविन्दको सुख नै मेरो जीवनको सर्वस्व हो। अब भगवती गोदामबाजीले भन्नुहुन्छ, तिमीलाई अरू कसैका कीर्तनमा नाच्न लगाउँदैन, अरू कसैका लागि नाच्न लगाउँदैन। एकजना आलवार हुनुहुन्छ श्री भक्तिसार स्वामीजी, भक्तिसार स्वामीजीका शिष्य हुनुहुन्थ्यो, कणिक कृष्ण उहाँको नाम थियो। कसैले भने एउटा राजा बुढा भएका थिए, रोगी बनेका राजा थिए, त्यो काञ्चीपुरीका जुन राजा हुन्, उनले कणिकृष्णले मेरो प्रशंसा गरिदिए भने, स्तुति गरिदिए भने, मेरो वैभव गाइदिए भने, घन्टी यताको बजाउनु त, यताको घन्टी
अलि सुस्त भयो।
अनि कसै गाइदिए भने म चाहिँ निरोगी हुन्छु, बलियो हुन्छु, धेरै बाँच्छु भन्ने अभिलाषा हुन्छ राजालाई। अनि उनले कणिकृष्णलाई भन्न पठाए, कणिकृष्ण आएर हजुरले मेरो प्रशंसा गाइदिनु, मेरो स्तुति गाइदिनु, मेरो श्लोक गाइदिनु, मेरा लागि केही गरिदिनु भनेर उनले भन्छन्। हजुरका कृपाले आशीर्वाद भयो भने म धेरै वर्ष बाँच्छु, बलियो हुन्छु, हृष्टपुष्ट हुन्छु, राम्रो हुन्छु, सबै थोक हुन्छु, हजुरले त्यस्तो गर्नुहोस्। कणिकृष्णले भन्नुभयो, मैले भगवानको छोडेर, भगवानको प्रार्थना स्तुति छोडेर कुनै सकामी व्यक्तिको, संसारी व्यक्तिको, अरू संसारी प्राणीको कसैको स्तुति गर्दिन, कसैको प्रशंसा गाउँदिन र कसैका लागि मैले आफूलाई समर्पित गरेको होइन। मेरो जीवन भगवानका प्रति समर्पित हो, मैले अरू कसैको गाउँदिन भनेर उहाँले भन्नुहुन्छ। यदि तिमीले मैले भनेको मान्दैनौ भने मैले आजै तिमीलाई देश निकाला गरिदिन्छु। राजाको आज्ञा मानेन भने के हुन्छ भन्दा देश निकाला हुन्छ। म ठिक छ, म चाहिँ घर परिवार नाता गोता गुरु मेरा इष्ट भगवान यथोक्तकारी भगवान यी सबैलाई छोडेर बरु बाहिर जान तयार छु, तर मैले अरू कसैको प्रशंसा गर्दिनँ, कसैको स्तुति गर्दिनँ, म कसैका लागि बाँच्दिनँ। मेरा इष्ट चाहिँ कृष्ण हुनुहुन्छ, मैले कृष्ण नै मेरा सर्वस्व हुनुहुन्छ, मैले अरू कसैको गर्दिनँ भनिसकेपछि उनले छोडिदिए। छोडेपछि कणिकृष्ण राजाले मलाई देश निकाला गर्दै म जान्छु भनेर आफ्नो आसन समातेर जान भनेर लाग्नुभएको थियो। जानु भनेर गुरु कहाँ जानुभयो? गुरुले ठिक छ तिमी गइसकेपछि म पनि त जान्छु भनेर भक्तिसार स्वामीजी पनि हिँड्न आँट्नुभयो। भक्तिसार स्वामीजी र कणिकृष्ण दुवै जान्थे। भगवानलाई साष्टाङ जाने बेला मन्दिरमा गएर भगवानलाई साष्टाङ गरेर जाऊँ भनेर भगवानको साष्टाङ गरेको। अनि भगवान पनि तिमीहरू दुवैजना जाने भएपछि म पनि जान्छु भनेर भगवान पनि उठ्नुहुन्छ। अनि अब उहाँहरूले सबै ओछ्याउने आसन झोला सबै बोकेर जानुभएको थियो। भगवानले के बोक्ने, उनीहरूले बोकेको देखेर भगवानले पनि शेष चाहिँ सर्प चाहिँ बेर्न भनेर लाउनु भएको थियो, सर्पको भनेर बेर्न लाग्नुभएको। भगवान हिँड्न आँटिसकेपछि त्यहाँ भूकम्प आए जस्तो हुन्छ, सूर्य दिउँसो सूर्य अस्ताउँछन्, पुरै अन्धकार छाउँछ, हाहाकार मचिन्छ। के भयो त भनेपछि राजाले कणिकृष्णलाई त राज्य निकाला गर्दै कणिकृष्ण जाने भएपछि भक्तिसार स्वामीजी जाने हुनुभयो। भक्तिसार स्वामीजी गइसकेपछि भगवान पनि सँगै जाने हुनुभयो। भगवान जान आँटेर यसो भयो भनेपछि राजा हताश हताश गएर भगवानसँग प्रार्थना गर्छन्, हजुर कृपा गरेर मेरो राज्य छोडेर नजानु भनेर भगवानलाई प्रशंसा गरेको। म त मेरा बसमा छैन, भक्तिसारका बसमा छु, भक्तिसारसँग प्रार्थना गर। उहाँ गएर भक्तिसार स्वामीजीलाई साष्टाङ गर्नुभयो, हजुरले छोडेर जान भएन भनेपछि म मेरा बसमा छैन, कणिकृष्णका बसमा छु। अनि फेरि राजा गएर ती कणिकृष्णलाई साष्टाङ गरेर हजुर यहाँ बस्दिनुहोस् भनेपछि उहाँ रोकिनुभयो। उहाँ रोकेपछि भक्तिसार स्वामीजी रोकिनुभयो। भक्तिसार स्वामीजी रोकिसकेपछि भगवान पनि रोकिनुभयो। यथोक्तकारी भगवान अहिले पनि त्यहाँ हेऱ्यो भने उल्टा शेषजी हुनुहुन्छ। भगवानले बेर्दै गरेको स्वरूपमा चाहिँ गुन्द्री बेर्दा कसो हुन्छ, त्यही बेर्दै गरेर शेषनागलाई बेर्दै गरेको स्वरूपमा चाहिँ भगवानको दर्शन हुन्छ काञ्चीपुरीमा। त्यसरी भगवान त्यस्ता भगवानका लागि मात्रै बाँच्ने हो, भगवानको भएर बाँच्ने हो, भगवान नै मेरो सर्वविध बन्धु हुनुहुन्छ भनेर जानेर बाँच्ने हो र गाउने पनि भगवानका खुसीका लागि गाउने हो। अरू अन्त अन्त गाउने, अरूका लागि गाउने, अरू कसैलाई उद्देश्य गरेर गाउने, अरू कुरामा गाउनेवालाको मान्छेको के हुन्छ त्यो चाहिँ थाहा छैन। तिनका अरू सबै संसार आफ्नै हुन्छन्, भगवान चाहिँ आफ्ना भन्नुहुन्न। मल्लानाम समृतवन्तं तं तुरका तुरगास्य विदारकं देवादिदेवं गत्वा चेद वयं सेवामहे तदा हायेति मनसि ध्यात्वा अनुकम्पां करिष्यति। हामीले मल्ल युद्ध गर्नेवाला जो भगवान श्री कृष्णचन्द्र हुनुहुन्छ, त्यो बेलामा जसरी मथुराका नागरिकहरूले जसरी भगवानको प्रशंसा गरेका थिए, त्यस्ता वीर चरित्र भएका भगवान श्रीकृष्णचन्द्रको वीर गाथाको हामीले गान गर्नेछौँ, जसले चाणुर, मुष्टिक, सल, तोसल, कुवलयापीड आदि गरेका राक्षसहरूलाई जुन भगवानले वध गर्नुभयो, केसी दैत्य जो भगवानले हाम्रा लागि भनेर केसी दैत्यको संहार गर्नुभएको थियो, त्यस्ता भगवान श्रीकृष्णचन्द्रले रक्षा गरेर नै हामी रक्षित भएका हौँ। ती श्रीकृष्णचन्द्र नै हाम्रो लागि पूज्य हुनुहुन्छ। उहाँको गुणगान र कीर्तन हामीले गर्नेछौँ। अब यहाँ यत्तिकैमा गोपिनीहरूले कुरा निकाले मथुराको कुरा निकाल्ने बित्तिकै गोपिनीहरूका सबैका नसा नसा सबै ढिला भए, उनीहरू सबै सेलाए ओइलाए सबैजना। भगवानसँग भएको सम्भावित बिछोड वियोग भएको थियो। गोपिनीहरू भगवान टाढा हुने भएपछि उनीहरूलाई बाँच्न गाह्रो भएको थियो। यदि भगवानले मथुराका स्त्रीहरूको, मथुराका व्यक्तिका वशमा भगवान पर्नुभयो भने हामी गाउँमा बसेका मान्छे, नजानेका, नपढेका, कुनै पनि ज्ञान नभएका मान्छेको हाम्रो उद्धार हुन सक्दैन, हामीलाई भगवानले बिर्सिनुहुन्छ भनेर उनीहरूलाई विरह व्यथा, सम्भावित विरह व्यथाले चिन्तित बन्छन् गोपिनीहरू। भगवान मथुराम प्राप्य गोविन्द कथम गोकुलमेष्यति। मथुरा गइसकेपछि भगवान कसरी फर्केर गोकुल आउनुहुन्छ त? आउनुहुन्न। तिमीहरूले व्यर्थको कल्पना नगर। हामी भगवानका लागि मात्रै विरह होइन, यति धेरै अनन्यतापूर्वक जसले भगवानका प्रति विरह छ, भगवान पनि हाम्रो लागि तडपिनुहुन्छ, भगवान अवश्य हामीलाई छोड्नुहुन्न। त्यसैले त्यो कुरामा तिमीहरू मन नभुलाओ भनेर अर्की गोपिनीले सम्झाइन्। विरह नलबाट अत्यन्त हामी जर्जर बनेका जो छौँ, हामी स्वयं भगवान कहाँ जानेछौँ। हामीले गरेको दुःख देखेर, हामीले भोगेको पीडा देखेर, हाम्रो आपत्ति देखेर भगवान आफै पग्लिनुहुन्छ। भगवान अत्यन्त करुणावश हुनुहुन्छ, कृपा सिन्धु हुनुहुन्छ, साह्रै दया सिन्धु हुनुहुन्छ। र यदि हामीले गरेर भगवानसँग प्रशंसा गरेर भगवान रिझिनुहुन्छ। दण्डकारण्यमा भगवान ऋषिहरूलाई भेट्दै भेट्दै जानुभयो, के छ खबर, कस्तो छ भनेर सोध्नुहुन्छ। सोध्ने बेलामा ऋषिहरूले उपस्थित, ऋषिहरूले हामीले धेरै दुःख पाएका छौँ, हजारौं ऋषिहरूलाई राक्षसहरूले मारेर हड्डी नै हड्डीको पर्वत बनाएका छन्। ऋषिहरूले आफ्नो दुःख सुनाए, भगवान पनि मैले पहिले आएर हजुरहरूको दुःख नाश गर्न पर्ने, त्यो मैले दुःख नाश गर्दैन भनेर पछुताउनुहुन्छ। भगवान क्षमा माग्नुहुन्छ ऋषिहरूसँग। त्यस्तै भगवानले भुल्नुहुन्न, भगवानको परिपूर्ण कृपा दृष्टि हाम्रा माथि छ। आनशंस परो धर्म, दया चाहिँ सबभन्दा ठुलो धर्म हो। तर परम दयालु हुनुहुन्छ भगवान, परम कृपालु हुनुहुन्छ। तस्मादुत्तिष्ठ कृपया छन्दोस्माकं निबोधत। हे योगिनी, हे गोपिनी, तिमी चाहिँ हजुर उठ्नु र यिनी हाम्रा उस गोष्ठीमा हजुर सामेल बन्नु भनेर गोदामबाजीले गोपिनी भित्र भएकी गोपिनीलाई गोदामबाजीले उठाउनुहुन्छ, बोलाउनुहुन्छ। आजको मुख्य गाथाको आशय यही हो। र यसमा आचार्य परक अर्थमा आनन्दसँग शयनीवाला, आचार्य कृपामा भगवत कृपामा निमग्न बनेर आनन्दसँग सुत्नेवाला जो महात्मा हुनुहुन्छ, ती महात्मालाई यहाँ उठाउनुहुन्छ। भगवत चिन्तनमा भगवानका ध्यानमा तन्मय भएका महात्मालाई चाहिँ उठाउनुहुन्छ। प्रज्ञा प्रसादमारुह्य प्राज्ञ प्रपश्यति। प्रज्ञा प्रसादमा, ज्ञान रूपी प्रसादमा, ज्ञानका सागरमा, ज्ञान महलमा, ज्ञान भवनमा सुतेका महात्मालाई हजुर ज्ञान दशाबाट उत्रेर आएर हामीलाई चाहिँ भक्तिको अवस्थामा आउनुहोस्। हजुरले भक्तिको उपदेश दिनुहोस् र भक्तिमा सामेल हुनुहोस्, केवल हजुरले एकान्त चिन्तन गरेर नगर्नुहोस् भनेर बोलाएको छ। अब यहाँ यदि हजुरले कृपा गर्नु भएन भने हाम्रो कल्याण हुन्न, हाम्रो उद्धार हुन्न। हाम्रो उद्धार हुनलाई के हो त? पिता भगवानका साथमा हाम्रा 9वटा सम्बन्ध छन्। ती सम्बन्ध नवरत्न जुन धन हो, त्यो धन चाहिँ हामीलाई रत्न प्रदान गर्नुहोस् हजुर, ज्ञान रत्न, ज्ञान निधि प्रदान गर्नुहोस्। के हो त ज्ञान भन्दा भगवानसँग 9वटा सम्बन्ध छन्। पिता च रक्षक शेषी भर्ता ज्ञेयो रमापति स्वाम्याधार तथैवात्मा भोक्ता च्याद्यनुचोदितः। भगवानका साथमा 9वटा सम्बन्ध छन्, ती सम्बन्धले युक्त भएको ज्ञान चाहिँ हामीलाई प्रदान गर्नुहोस् भनेर ती महात्मासँग यहाँ प्रशंसा गर्नुहुन्छ। अब बिहानमा भैँसी चर्न गइसके भनिसकेको के हो त? भैँसी भनेको अज्ञान हो। भैँसी भनेको के अरे जिमराज होइन,
त्यो भन्छन् त्यो।
भैँसी अज्ञान हो, भैँसी भने पाप हो। के हो त भन्दा चर्न गए भनेको के हो भन्दा यहाँभित्र काम भए पो, यहाँभित्र खाने चिज भए बल्ल भैँसीले खाने हो। अब यहाँभित्र ज्ञान भयो भने, भक्ति भयो भने यहाँभित्र भएका जुन अहङ्कार जुन छन्, अहङ्कार र ममकारका जो रूपी नाम गरेका जो भैँसी छन्, ती भैँसी चाहिँ चर्न जान्छन् भनेको अब यहाँ खान पाइने भएन। अब यसले जम्मैका कुरा सुन्न छोडी भनेपछि अब यहाँ काम भएन। अब यसले सबैका नराम्रो नराम्रो बोल्न छोडी भनेपछि अब यहाँभित्र भैँसीले खान पाउने भएनन्। त्यहाँभित्रकाले अहङ्कार र ममकारले खाजा मिल्ने भएन, तिनलाई मिल्ने भएन। अब यसले पाप कर्म गर्न छोडी यो अबेलासम्म सुत्न, बिहान छिटै उठ्न थाली, भगवानको भजनमा तन्मय बनिसकेपछि ती भित्र भएका पाप के गर्छन् त? भित्र भएका काम क्रोध लोभ मोह आदि गरेका जो भैँसी छन् ती भित्र बसेका हुन्। अब यिनले यहाँ बसेर खान पाइने रहन्छ भन्ने बुझेपछि तिनीहरू चाहिँ उतै पाखातिर चौरतिर चर्न जान्छन् तिनी।
विषय जुन हुन् यहाँबाट मिल्ने भएन भन्यो भने सबै पाप यहीँबाट हुने भयो, सबै दुष्कर्म यहीँबाट हुने भयो भने तिनीहरू यहीँ बस्थे। अहिले नराम्रो बोल्ने, नराम्रो गर्ने, नराम्रो चिन्तन गर्ने, नराम्रो आचरण गर्ने, सत्कर्म नगर्ने मान्छेका ठाउँमा पाप बसिराख्ने हुन्। अब अहिले राम्रो गर्न थालिसकेपछि मन्त्रमा निष्ठा, आचार्य निष्ठा, भगवत निष्ठा, नाम निष्ठा, व्रतमा निष्ठा, भगवानका भक्तहरूमा निष्ठा भइसक्यो भने के हुन्छ त भन्दा यहाँभित्र भएका पाप चाहिँ बाटो लाग्छन्। कहिले बाटो लाग्छन् त भन्दा भैँसी चर्न गए जस्तै गरेर बिहानै उज्यालो नहुँदै 4 बजे उठेर नुहाउन गयो भने अल्छी कहाँ बस्ने, निद्रा कहाँ बस्ने, अनि दुष्कर्म दुराचार कहाँ बस्ने त भन्दा ती सबै चर्न हिँड्छन् अन्त। त्यसैले अब यहाँ त्यस कसको सङ्गत गरेपछि भन्दा तिनी गोपिनी जो एकान्तमा चिन्तन गरेका ज्ञानी जो महात्मा हुनुहुन्थ्यो ती महात्माको आश्रय गरिसके उहाँ गएर उहाँले सुनाउनुहुन्छ, अब हामीलाई विषय वासनाले हजुर ज्ञान निष्ठामा भक्ति निष्ठामा जो हजुर हुनुहुन्छ त्यहाँबाट हजुर उत्तरेर आइसकेपछि तिनले सताउँदैनन्, ती सबै बाहिर गई जान्छन् भन्ने यहाँ बताउनु भयो। अब यहाँ पूर्व दिशाका तीनवटा लक्षण यहाँ बताउनु भएको छ। पूर्वतिर के भयो भन्दा पूर्वतिर पहेँलो भयो, पहेँलो भनेको सत्वगुण उदय भयो। जसले आचार्यका चरणारविन्दको आश्रय गर्यो भने अज्ञान नष्ट हुन्छन्, सत्वगुणको उदय हुन्छ, ज्ञान रूपी सूर्य उदाउँदछन्, ज्ञान प्रकाशित हुन्छ। प्राची सन्ध्या काचिदन्तर निशाया, ज्ञान रूपी सूर्य उदय भएपछि अज्ञान रूपी अन्धकार हटेर जान्छ, भित्रको कालो हटेर जान्छ, भित्रको मैलो हटेर गयो, उज्यालो भयो, सत्वगुणको उदय भयो। भैँसी भनेका के हुन् त भन्दा काला हुन् होइन, भैँसी काला हुन्छन् होइन। तिनी काला जति के हुन्छन् त भन्दा तिनी चर्न जान्छन्, तिनी मरेका चाहिँ होइनन्, फेरि फर्केर आउन पनि सक्छन्। यहाँभित्र नराम्रो दुर्गुण दुराचार भयो भने तिनी फेरि फर्केर आउन पनि सक्छन्, मरेका होइनन्, सिद्धेका होइनन्, बेचेको होइनन्, लगेको होइन। के हुन् त तिनी भन्दा तिनी चाहिँ खाना नपाएर बाहिर निक्लेका हुन्, तीसँग नित्य निरन्तर खतरा छ। त्यसैले सधैँ भगवानमा मन लगाइराख्न, सधैँ सच्चरित्रवान हुन के गर्नुपर्छ त भन्दा ती आचार्य कृपाको भगवानका भक्तहरूको सङ्ग गर्नुपर्छ, नित्य सत्सङ्ग गर्नुपर्छ, भगवानको आश्रय गर्नुपर्छ। क्षुद्र विषयान्तरमा संसारिक कुरा छोडेर भगवानका चरणारविन्दको आश्रय गर्नुपर्छ। त्यो भयो भने यिनी सबै चिज हट्छन्। इन्द्रियाणि हयानाहु, भगवानले गीतामा भन्नुभएको छ घोडा के हो त भन्दा इन्द्रियहरू नै घोडा हुन्। आँखा नाक मुख आदि जो इन्द्रिय छन् यिनी घोडा हुन्। यिनले आँखाले खान खोज्छ, आँखाले आफ्नो खाले खान खोज्छ, नाकले आफ्नो खाले खान खोज्छ, मुखले आफ्नै खान खोज्ने भयो, कानका आफ्नै विषय हो नि, विषयमा यिनीहरू चर्न खोज्छन्। भित्र खान नपाएपछि यिनीहरू तह लाग्छन्, आँखा पनि चुप लाग, अब खान पाइन्न, हिजो नि पाइएन, अस्ति पनि पाइएन। यहाँबाट माताजी हुनुहुन्छ, चिया छोड्नु भनेको महाभारत भएको छ। चिया छोड्ने यसो बहानाले यसो नजिकै कताबाट पुग्ने भनेर कफीबाट नजिक पुग्ने हो कि गफीबाट नजिक पुग्ने हो कि अर्को तातो लाएर नजिक पुग्ने हो कि चिसो लाएर नजिक पुग्ने हो कि भनेर त्यहाँनिर पुग्न खोजिरहेको हुन्छ। न ती घोडाहरू अब खान पाइने भन्ने पाइएन भन्ने भयो भने के हुन्छ त त्यहाँदेखि अब चिया खानु मिल्दो रहेछ भनेपछि नि ढुक्क वर्ष दिनसम्म खान पाइने भएन भन्ने भयो। ती विषय चाहिँ अलिअलि चिसो पायो मिठो पायो भने तिनीहरू फर्केर आउने हुन्, नभए त्यहाँ खान पाइन्न, भित्रका जम्मै फोहोर सोहोर बढाएर सबै बाहिर फालिदियो भने भित्र घाँस पात छैनन् भने तिनी चर्नेवाला पनि भित्र आउँदैनन्, ती सबै चर्न बाहिर जान्छन्। सत्वगुणको उदय हुन्छ, त्यो शीघ्र भगवानको सन्निधिलाई प्राप्त गर्न सक्छन्। यसैले इन्द्रिय भनेका घोडा हुन्, तिनलाई नियन्त्रण गर्नुपर्छ। तिनीहरूले गाडा पनि घोडाले पनि चलाउँछन् गाडा होइन, तिनीहरूले गाडा चलाउने हुन्। यिनी पाँचवटा जिउरा मुखले चाहिँ शरीर ठुलो बनाउने, खाएर पिएर गरेर शरीर ठुलो बनाउने, हात्ती जत्रो बनाउने हो कि पहाड जत्रो बनाउने हो गाडा हो। यो गाडा बोक्ने कसले हो त भन्दा तिनी घोडाले बोक्ने हो गाडा। तर ती घोडा चाहिँ चर्न गए। अब आजसम्म 7 दिनसम्म राम्रोसँग सुनिसकेपछि आठौँ दिनका दिन के भयो त भन्दा अब घोडा चर्न हिँडे, अब भित्र खान पाइँदो रहेछ। यति भइसकेपछि हाम्रा विषय मिल्दो रहेछ। अब यहाँ भगवान ती घोडालाई त मार्न पर्यो नि त, अब कसले मार्दिन्छ? ती घोडा फेरि बेलुका फर्केर आउँछन्, जुन शत्रु हुन् ती शत्रु त मार्न पर्यो, शत्रुलाई राख्दैन नि मान्छेले बाँकी। मेरा शत्रु के हुन् त भन्दा यिनी विषय नै शत्रु हुन्। ती विषय मल्ललाई मल्ल युद्ध गरेर भगवानले कुवलयापीड नाम गरेको हात्ती मार्नुभयो, कंस मार्नुभयो, ती सबै चिज मारेको मेरो मन मार्न भगवानलाई सक्नुहुन्न त? मेरो विषयवृत्तिमा दुर्वृत्तिमा लागेको मलाई मार्न सक्नुहुन्न भन्दा भगवानले मार्नुहुन्छ। त्यस्ता भगवानका चरणारविन्दको आश्रय गरौँ भनेर भनेको। अब के के हो त यहाँ मेरा शत्रु कतिवटा छन् त भन्दा काम शत्रु, क्रोध शत्रु, लोभ शत्रु, मोह शत्रु, मात्सर्य शत्रु, अहंकार शत्रु, ममकार नाम गरेका शत्रु। यति धेरै शत्रु मेरा भित्र छन्। यिनलाई सुख र दुःख के हुन्छ त भन्दा कहिले जाडो हुन्छ, कहिले गर्मी हुन्छ, कहिले लाभ हुन्छ, कहिले अलाभ हुन्छ, नोक्सान हुन्छ, कहिले जय हुन्छ, कहिले पराजय हुन्छ। यस्ता द्वन्द्वहरूमा मल्ल युद्ध गरेर, द्वन्द्व युद्ध गरेर भगवानले पराजित गर्नुहुन्छ भनेको सबै विषयवस्तु चाहिँ भगवानले हटाइदिनुहुन्छ। तर यिनी मैले भगवानका चरणारविन्दको आश्रय गरे मात्रै पुग्छ, यिनी अरू सबै भित्रका कहाँ जान् त भन्दा यिनी आफै चर्न हिँड्छन्, आफै बाटो लाग्छन्, यिनी आफै सिद्धिन्छन्, यिनी फर्केर आउन्नन्। जब भगवान भित्र बस्नुभयो भने यिनको के काम त? भगवान भित्र आइसक्नुभयो भने यिनको केही काम छैन, अनि यिनी आफै बाटो लाग्छन्। त्यसैले भगवान देवादिदेव, देवताका पनि देव हुनुहुन्छ भगवान। त्यस भगवानलाई देवादिदेव भगवानको भजन गरियो भने अनि यिनले हामीलाई सताउँदैनन्। त्यसैले श्री रामानुजाचार्य स्वामीजी महाराजको कृपा दृष्टि, कृपा मात्र प्रसन्नाचार्य हुनुहुन्छ, जसले ज्ञान नभएर आफूलाई नचिनेर स्वरूप विरुद्ध भएर हामीले आफूलाई नोक्सानी बर्बादी बनाएका छौँ। तर त्यो स्वरूपको ज्ञान भइसक्यो भने केही फरक पर्दैन। आत्मोद्धारको उपाय उहाँले बताउनुहुन्छ। अरू तिनी घोडा पनि चढ्न हिँडेपछि उतै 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 जान्छन्, फर्केर यहाँ खान पाइँदो रहेछ भनेपछि फर्केर तिनी आउँदैनन्। त्यसैले स्वाभाविक ढङ्गले आफू चाहिँ मुक्त उत्तम दशालाई प्राप्त गर्न सकिन्छ। यही नै आजको सार भगवती गोदामबाजीले दिएको उपदेश हो। अब यहाँ आजको उपदेशबाट हामीले के जान्न सक्छौँ त भन्दा मैले भक्ति मात्रै गरेर मेरा भित्र भएको रिस के गर्ने, मेरा भित्र भएको तम के गर्ने, मेरा भित्र भएको अहंकार के गर्ने, मेरा भित्र भएको लोभ के गर्ने, मेरा भित्र भएको दुष्टाई अपराधी मनोवृत्ति, यी सबै चिज के गर्ने त, कहाँ जान्छन् त यिनी? अन्त यिनी भित्र भगवान राखिसकेपछि यिनी क्रमशः बाहिर निक्लन्छन्, यिनको केही काम हुन्न होइन। यो पुरै भाँडो फुटालेर नयाँ भाँडो किन्न पनि सकिँदैन, बल्ल बल्ल मिलेको भाँडो यो फुट्दैन, यो ठुलो भाँडो छ यो फुट्दैन। यसमा भित्र भएको फोहोर हात हालेर जम्मै निकालेर फालेर रित्तो पारौँ र दुध भरौँ भनौँ भने त्यसो पनि भरिँदैन। ठुलो गाडा छ त्यो सबै खाली गर्न पनि सम्भव छैन। अनि मोटा गाटा तगडा आदि यसका भित्र बास बसेका छन्, तिनी सबै हट्छन् त भन्दा ती पनि हट्दैनन्। यहाँ क्रमशः के हो त, अर्को चिज भरिदिनु पर्यो। राम्रा कुरा भर्दै गइसकेपछि नराम्रा चाहिँ आफै आफै निक्लेर जान्छन्। भित्र बालुवा भरिदिने भने पानी जति सब बाहिर निक्लन्छ, माटो भरिदियो भने पानी बाहिर निक्लिन्छ। त्यस्तै भगवानको चरणारविन्दको आश्रय गर्यो भने, आचार्य चरणारविन्दको आश्रय गर्यो भने भित्र यिनी चाहिँ अनि यिनले खान पाएनन् भने, मनोवृत्ति पाएन भने यिनी क्रमशः आफै मर्छन्, भाग्छन्, सकिन्छन्। भित्र तातो लाग्यो भने आफै सिद्धिन्छन्, बाहिर तातो लाग्यो भने भित्रको पानी सुक्ने भयो। त्यसैले समस्या हुन्न, भगवानका चरणारविन्दको आश्रय गर भनेर भगवती गोदामबाजीले उपदेश दिनुभयो आज। पूर्वाकाश खुल्यो भए सब खुसी, भैँसी खुला चौरमा। भित्रकी गोपिनी भन्छन्, के साथी सबती पुगे व्रतधरा त्यो स्नानको ठाउँमा, हो सामी बिनु गइसके पख भनी रोकेर आयौँ यहाँ। आएका तिनलाई उठ सके आश्चर्य की पुतली, केसीको मुख च्यातने अति बलि मल्लादिका नाशक। देवाधीश ब्रजेश कृष्ण प्रभुको सान्निध्यमा गइकन सेवा हामी गर्यौं भने त सहाय तिया बनी, पश्चाताप जनाई प्रेम करुणा गर्ला नमस्ते हरि। ती सबै हटेर जान्छन्, भगवानले प्रेम कृपा दृष्टि गर्नुहुन्छ। त्यसैले भगवानका चरणारविन्दको आश्रय गरौँ। सद्ज्ञानी स्वपदेशार्थ, सद्ज्ञानीहरूका महान पुरस्कार पाएर नै माधव मिल्छन् सद्यदया निदान भगवान सिद्धान्त यो निश्चल। कृष्णार्थी ब्रज गोपिनी जनहरूलाई गरे माध्यम, भन्नुहुन्छ रहस्य गोप्य पनि यो वेदान्त विज्ञान जा। केसी मल्ल विनाशकारी भगवान प्रसिद्ध लोकागम, श्री रामानुज आदि देशिक मनोद्वन्द्वारिका नाशक। केही इन्द्रिय मल्ल द्वन्द्वहरू ती सम्हारी सद्ज्ञानले, सोहमबाट अनन्य दास्य हरिमा दिन्छन् सदा सूरीले। सात्विक ज्ञान प्रकाश यो गुरु कृपा पाएर मौलाउँछ, भावै सात्विकले त तामस क्रिया टाढा हटाउँदछ। ती अज्ञान दुष्ट बाधक ठुलो जो लोक वित्तै क्षण हुन्छन् नाश समस्त सद्गुरु कृपा सत्संगले भक्तमा। पूर्वाचार्य परम्परा श्रुति परा वेदान्त शास्त्रादिति ज्ञानैले परिपूर्ण ज्ञानी जनको पाएर त्यो सम्मति। श्री नारायण वा सदार्य पदमा पुग्लान्त जो भक्तिले उद्धार उनको अवश्यले गर्लान् स्वयं प्रेमले। यसरी सत्वगुणको उदय, सत्वगुणको आश्रय गर्यो भने तमोगुणको अस्त चाहिँ स्वाभाविक ढङ्गले बन्छ। त्यसैले हाम्रा तिनी चाहिँ स्वाभाविक ढङ्गले हट्छन्। आफैले मैले हटाएर खाली गरेर मात्रै बुढो भएर विषयवृत्ति सकिएर संसारका काम सकिएर ढुक्क भएर भगवानको भजन भन्ने तिन दिन चाहिँ आउन्न। एउटा एउटा समातेपछि एउटा एउटा भरिराख्छ। त्यसैले अहिले यहाँ हामी जस्तो अवस्थामा जुन धारा छौँ यहीँबाट नै भगवानको सुरु भइसके पछाडि क्रमशः अरू चिज चाहिँ हटेर जान्छन्। एक दिन सबै निर्मूल हुन्छन्, शुद्ध सत्व भगवानको भक्तिको प्राप्त हुन्छ। यही अभ्यास भगवती गोदाम्बाजीले यहाँ पनि गराउनु भयो। श्री भक्तवत्सल भगवानको जय। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय श्री राम जय राम जय जय राम, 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 श्री राम जय